खेलाडी हो, देवरसँग पनि चक्कर चलिरहेको थियो, अरू अरू मान्छेसँग पनि चक्कर चलिरहेको थियो होइन। लास्टमा यो सोझो भाइको पैसा पनि धेरै खायो होला, नखाने होइन। लास्टमा यो मान्छे, यो भाइलाई नै मार्ने धम्की भनेको 2-4 महिना अगाडि नै दिएको, यो भाइलाई मार्ने धम्की पहिले नै दिएको। अनि यो बाटोमा एक्लै हिँड्न आवत जावत गर्न अप्ठ्यारो पारेर साह्रो परेर नि बिर्तामोडबाट आउँदाखेरि भैलाडुबामा बस्थ्यो भाइ, घरबाट भाइहरू लिन जान्थ्यो, चेतावनी चाहिँ पहिले नै दिएको। लास्टमा फकाई फुकाई 11 बजे यो आइमाईले अब सुत्ने लालच दिएर हो कि पैसा खाने लालच दिएर हो कि बोलाएर मारेको रहेछ, हत्या गरेको रहेछ। त्यो।
कुनै प्रमाणहरू भेटिन सकेको हामी पनि त्यहाँ देख्न सक्छौँ। त्यहाँ प्रहरीले, त्यहाँ अनुसन्धान टोलीले त्यहाँ रिसर्च गरिरहनु भएको छ, हेरिराख्नु भएको छ। त्यहाँ फरुवाबाट खनिराखिएको छ। दर्शकबिन, हामी अलिकति नजिक गएर हामी देखाउने प्रयास गर्दैछौँ। खिचन भाइ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ प्रहरी र पीडित अथवा स्थानीय बीच घम्साघम्सी भएको यहाँ हामी देख्न सक्छौँ। काट्दै भाइ, काट्दै हेर्न खिच, काट्दै हेर्न खिच अहिले अर्को केस। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ राजेशको शव खोज्नका निमित्त जेसिबी चालु गरिसकिएको छ भने हामी यहाँ देख्न सक्छौँ। र आउन खिच्दै खिच्दै दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ जो आरोपित हत्याराहरूले राजेशको शव यहाँ गाडिएको भनिसके पश्चात यहाँनिर
यहाँ मानिसहरू आएका छन् भने पीडित पक्षहरूले
प्रहरीले जेसिबी लगाएर खनिरहेको हामी यहाँ देख्न सक्छौँ। तपाईँहरू ब्याग जानु न, ब्याग उता पनि खिच भाइ, मान्छेहरूले हेर न। दर्शकबिन, यहाँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ राजेश हजमलाई जो आरोपित हत्याराहरूले हामीले शवलाई यहीँ गाडेका छौँ भने पश्चात उनलाई त्यहाँनिर जेसिबी लगाएर खोजी कार्य गरिँदैछ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ उनको शव या छ या छैन, हामी केही छिनमा हामी यहाँहरूलाई जानकारी गर्ने प्रयास गर्दैछौँ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ राजेश हजमको निरन्तर उनको शव खोज्ने प्रयास हुँदैछ। नेपाल प्रहरी तैनात हुनुहुन्छ। यहाँ जेसिबीबाट शवलाई खोजी कार्य तीव्र रूपमा भइरहेको हामी देख्न सक्छौँ। र पछाडिपट्टि क्यामेरा घुमाउन आग्रह गर्छु। निकै नै बाक्लो उपस्थिति यहाँ हजारौँको सङ्ख्यामा यहाँ जनमानसको उपस्थित रहेको छ। पीडित परिवारहरू पीडामा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, अगाडिपट्टि यहाँ देख्न सक्नुहुन्छ पीडित परिवारहरू आशमा बसिसक्नु भएको छ। हाम्रो परिवारको, हाम्रो आफन्तको सास भए पनि लास भए पनि चाहियो भन्दै यहाँ आक्रोश पोखिरहेको हामी यहाँ देख्न सक्छौँ।
यही घर हो राजेश हजमलाई हत्या गरिएको भनिएको ठाउँ र तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, भाउजू, देवर पर्ने र जो हत्याका मुख्य हुनुहुन्छ, मुख्य नायकै भनौँ, उनी यतिखेर दुबईमा विगत 2-3 महिनादेखि उनी दुबईमा रहेको हामीले सुन्नमा आएको छ र एकजना देवर र भाउजूलाई प्रहरीले पक्राउ गरेको हामी यहाँ बुझ्न सक्छौँ। र ती आरोपित हत्याराहरूले हामीलाई जानकारी दिए। ती आरोपित हत्याराहरूले प्रहरीलाई सूचना गरिसके पश्चात अथवा उनीहरूले बयान दिइसके पश्चात नेपाल प्रहरीले आएर यहाँ देख्न सक्छौँ उनको शव खोज्ने प्रयास भइरहेको छ। र साथै सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधिको रोबरमा उनको शवलाई खोज्ने यहाँ प्रक्रिया भइरहेको हामी यहाँ देख्न सक्छौँ दर्शकबिन। र उनको शवलाई यहाँ बिरिङ खोलामा पनि लगेर फ्यालियो भनिएको छ र यहाँ गाडियो, यो घरभित्र पनि गाडियो भनिएको छ र फरक फरक बयान भएको कारणले गर्दाखेरि चाहिँ उनको 22 वर्षीय राजेश हजमको शव नभेटिएको हुन सक्ने आशंका गरिएको छ दर्शकबिन। र निरन्तर खोजी कार्य गरिरहेको हामी यहाँ देख्न सक्छौँ। नेपाल प्रहरी तैनात हुनुहुन्छ र यहाँ हजारौँको उपस्थित हामी यहाँ देख्न सक्छौँ। राजेश हजम निल डेभिडमा उनी कार्यरत थिए, उनी नाईको काम गर्थे, उनी कपाल काट्ने काम, दैनिक उनले कपाल काट्ने काम गरिरहेका थिए। र यो घटना कसरी घट्यो र किन घट्यो भन्ने यो अनुसन्धानमै छ। र हामीले बुझेअनुसार राजेश हजम र साथै ती भाउजू भनिने जुन अहिले उनको परिचय अपरिचित छ, उनलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको सम्बन्ध अलिकति अनैतिक भएको कारणले गर्दाखेरि उनको देवरले थाहा पाइसके पश्चात यो घटना घटेको हो कि भन्ने यहाँ आशंका पनि गरिएको छ दर्शकबिन। तर त्यसको सत्य तथ्य के हो, पक्कै पनि यो अनुसन्धानपछि जब उनको शव भेटिन्छ, भेटिसकेपछि यो प्रारम्भिक अनुसन्धानपछि पक्कै पनि उनको केही न केही खुल्न सक्छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ जुम गरेर देखाउनु होला, त्यहाँनिर उनको केही देखिन सकेको कुनै प्रमाणहरू भेटिन सकेको हामी पनि त्यहाँ देख्न सक्छौँ। त्यहाँ प्रहरीले, त्यहाँ अनुसन्धान टोलीले त्यहाँ रिसर्च गरिरहनु भएको छ, हेरिराख्नु भएको छ, त्यहाँ फरुवाबाट खनिराखिएको छ दर्शकबिन। हामी अलिकति नजिक गएर हामी देखाउने प्रयास गर्दैछौँ। र हामी यहाँ देख्न सक्छौँ निरन्तर यहाँ जेसिबीबाट खोजी कार्य भइरहेको छ र त्यहाँ फरुवाले खनिँदैछ, त्यहाँ केही छ कि भन्ने एउटा आशंका नै हो, तर यद्यपि त्यहाँ छ या छैन दर्शकबिन, उनको शव यहाँ पनि नभेटिएको हामीले यहाँ बुझ्न सक्छौँ। र जेसिबी मार्फत खोजी कार्य जारी भएको हामी यहाँ देख्न सक्छौँ।
धेरै मेहनत गरेर ठाउँ ठाउँमा
दर्शक,
उसैले अहिले भिडियोमा भन्यो,
भिडियोमा के भन्यो उसले?
के भन्यो रे बा?
मरी काटे यो लास पाउनुहुन्न, मलाई थाहा छ म कहाँ राखेको छ, कहाँ गाडेको छ, कहाँ पुरेको छु, मलाई सबै कुरो थाहा हो।
त्यसलाई पक्रेर ल्याउनु पर्यो नि अब त्यसलाई।
पुलिसले पुलिसको काम पुलिसले गर्छ, एकैचोटि आर्दा हुँदैन। म अहिले भित्र बुझेर आएँ।
भिडियोमा कोसँग बोलेको?
हजुर, भिडियोमा एउटा भाइसँग बस्छु,
घर उठ्छ ऐठा छ कि ऐठा छ कि
त्योमा
घर त भाङ्बे गर्ने आउनु पर्छ अब आऊ दादा।
घर त खुदिदिन हो, घर खनिसकेको।
के भन्यो उनले? उनले के भन्यो?
घर त क्या नि खोज्ने?
दर्शकबिन, उता घुमाउ क्यामेरा। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ निकै नै लामो खोजी कार्यपछि राजेशको शव नभेटिएको खुलासा भयो दर्शकबिन। यहाँ अब भित्रपट्टि जुन ठाउँमा राजेशको कपडा साथै उनलाई हत्या गर्न गरिएको हतियार यही घर देख्न सक्नुहुन्छ। त्यहाँ भित्रपट्टि फेरि खोजी कार्य गर्ने प्रयास हुँदैछ, तर बाहिर जति पनि खोजी कार्य भयो त्यहाँ कहीँ कतैबाट राजेशको कुनै पनि कङ्काल नभेटिएको, राजेशको शव नभेटिएको खुलासा भइसकेको छ दर्शकबिन। यहाँ देख्न सक्छौँ।
लास यहीँ छ, यहीँदेखि गन्ध आएको छ, यहीँ छ लास, यहाँ घर चाहिँ भच्काउनै पर्यो अनि मात्रै पाइन्छ। अह हुँदैन त्यस्तो। उसले घर बचाउनुको लागि के के भन्दैछ, उतार उति उतार उति भनिरहेको छ, त्यस्तो हुँदैन। घर चाहिँ भाँच्नु पर्यो, घर त भाँच्नै पर्यो। लुगाहरू लगाएको लुगाहरू घरभित्र पायो भने त कसरी उसले उता भन्छ? कसरी खोलामा लायो? उसलाई घर बचाउनलाई यहाँ छ र त्यहाँ छ भनेर अहिले यहाँ घर भत्काउने बेलामा उसले भनेको हुन्छ पारी छ र सारी छ, त्यस्तो हुन्छ हुँदैन नि त्यस्तो त।
भित्रै छ, भित्रै छ, भित्रै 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 छ।
भित्रै छ, भित्रै छ, भित्र नभएको भए कसरी गन्ध आउँथ्यो, कसरी गन्ध आउँथ्यो भित्र नभएको भए?
तपाईँ यसो न सबै
गन्ध आउँछ, हामीले गन्ध नआएको भए हामी यतिकै बोल्दैन थियौँ। गन्ध आइरहेछ, हाम्रो मान्छे यहीँ भित्र छ, यहीँ भित्र छ हाम्रो मान्छे।
अनि घर जोगाउनको लागि खोलामा छ, कहाँ छ भन्छ, यहीँ छ।
त्यस्तो हुँदैन। 24 घन्टा भइसक्यो, 24 घन्टा यहाँ होइन, 24 घन्टा अबसम्म अहिलेसम्म पुलिसले केही भन्न सकेको छैन, केही गरेको सकेको छैन, केही गरेको
केही गर्न पुलिसले केही गर्दैन, पुलिसले
यो
छैन।
केही गर्दैन।
हत्या चाहिँ किन गरेको रहेछ त नि?
4 महिना भयो पुलिस प्रशासनले केही गर्न सक्दैन।
आइमाई खेलाडी थियो हौ, त्यो आइमाई खेलाडी हो, त्यो आइमाई खेलाडी हो होइन, त्यो आइमाई खेलाडी हो।
आइमै खेलाडी हो।
देवरसँग पनि चक्कर चलिरहेको थियो, अरू अरू मान्छेसँग पनि चक्कर चलिरहेको थियो होइन। लास्टमा यो सोझो भाइको पैसा पनि धेरै खायो होला, नखाने होइन।
धेरै धेरै खायो।
लास्टमा यो मान्छे यो भाइलाई नि मार्ने धम्की भनेको 2-4 महिना अगाडि नै दिएको, यो भाइलाई मार्ने धम्की पहिले नै दिएको। अनि यो बाटोमा एक्लै हिँड्न आवत जावत गर्न अप्ठ्यारो पारेर साह्रो परेर नि बिर्तामोडबाट आउँदाखेरि भैलाडुबामा बस्थ्यो भाइ, घरबाट भाइहरू लिन जान्थ्यो। चेतावनी चाहिँ पहिले नै दिएको। लास्टमा फकाइ फुकाइ 11 बजे यो आइमाईले अब सुत्ने लालच दिएर हो कि पैसा खाने लालच दिएर हो कि बोलाएर मारेको रहेछ, हत्या गरेको रहेछ। त्यो महिलाको नाम चाहिँ मलाई थाहा भएन, बाउ चाहिँ राजवंशी हो, छोरी मेचेनी हो। त्यो आइमाई त्यो भाइलाई नि चेतावनी पहिले नै दिएको थियो मार्ने। अनि यो बाटो एक्लै हिँड्न गाह्रो भएर नि भैलाडिबामा आएर बस्थ्यो, भैलाडुबामा आएर बस्थ्यो बस्थ्यो बस्थ्यो। त्यहाँदेखि घरमा फोन गर्थ्यो, घरमा फोन गरेर भाइहरू लिन जान्थ्यो उसलाई, डरले आउन नसकेर। अनि त्यो आइमाई 10 बजे राति एक्कासी उसलाई बोलाएर केही लालच दाँत त हेराएको रहेछ, नभए त छोरा मान्छे आउँदैन होला, नभए त आउँदैन होला नि त त्यो छोरा मान्छे।
भयो भयो, काट भयो
मान्छे भित्र गाडिएको छ, बाहिर छैन।
धेरै। यसो
पुलिस प्रशासनले केही गर्दैन। 4 महिना पुरा भयो। पुलिस भयो, नेपाल सरकारले केही गर्न सक्दैन। नेपाल सरकार चोर हो।
किन हत्या गरेको रहेछ?
अब किन हत्या गर? हाम्रो भाइको पैसा खायो, के गर? हाम्रो भाइसँग के गर, के गर? त्यो रन्डी आइमाले जे पनि गर्न सक्छ, त्यो रन्डी आइमाले जे पनि गर्न सक्छ। त्यसको कामै त्यो। बुढोलाई विदेश पठायो, देवरसँग लागेको छ, दुनियाँ केटासँग लागेको छ। हाम्रो भाइलाई मारिदियो। हाम्रो भाइलाई केटीलाई यहाँ जिताउनु पर्यो। हाम्रो भाइ हामी चाहियो, केटीलाई चाहियो हामीलाई, हाम्रो भाइ पनि चाहियो, चाहियो।
उसलाई ल्याउँदा उसले गरेको काम, उसले खनेको थियो, खनेर पुरेको छ, उसलाई थाहा छ त मेन लोकेसन कहाँ छ भनेर।
उसलाई थाहा हुन्छ, उसले कहाँ राखेको छ त्यसलाई थाहा छ।
ऊ आउनु पर्यो हो नि त यहाँनिर।
हामीलाई चाहियो।
घरि खोला पारी, घरि वारी, घरि खोला पारी, घरि वारी गरेर हुँदैन नि, टाइम लस होइन त। 24 घन्टा बितिसक्यो, 24 घन्टा यहाँ होइन, 24 घन्टा भनेको यहाँ होइन।
24 घन्टा भइसक्यो, पुलिस प्रशासनले केही गर्दैन, केही नेपाल सरकार केही गर्न सक्दैन। पुलिस प्रशासन केही गर्दैन, केही गर्दैन, केही छैन।
लगाएको लुगा धरि यहाँ भेटियो, लगाएको लुगा धरि यहाँ भेटियो।
सब यहीँ छ, सबै थोक यहीँ छ।
कति पिर भएको छ हामीलाई थाहा छ।
4 महिना कटिसक्यो, 4 महिना कटिसक्यो, हाम्रो मान्छे हराएको 4 महिना कटिसक्यो।
हिजोदेखि
पुलिस प्रशासनले केही गर्दैन, अब सक्दै सक्दैन यसलाई सबै।
भयो भाइ,
पछाडि
जुम नगर, जुम नगर भाइ। दर्शकबिन, हामी यहाँ देख्न सक्छौँ राजेश हदमको शव नभेटिसकेपछि जेसिबी अगाडि बढाइँदैछ भने यता पीडित परिवार भनौँ अथवा स्थानीय भनौँ, उहाँहरू चाहिँ पछि नहट्ने भन्ने एउटा अठोटको साथ अगाडि बढ्दै हुनुहुन्छ। दर्शकबिन,
बाहिर छ भने
त्यो माटो नै त गाडा जमिन नै खन्ने किन
जमिन खन्दाखेरि घर त भत्किहाल्छ, कसरी खन्नु?
घर
घर भत्काउनु पर्छ, घर भत्काउनु हामी भत्काउँछौँ, तपाईँहरू सक्नुहुन्न भने हामी भत्काउँछौँ, हामी भत्काउँछौँ घर। तपाईँहरू सक्नुहुन्न भने हामी जाने भत्काउनलाई, हामी भत्काउने।
घर नभाँचोस् भनेर पारी र वारी भइरहेछ।
तपाईँहरू भत्काउनु भने हामी जाने भत्काउनलाई, हामी जाने भत्काउनलाई। यहीँ छ लास, घर जोगाउनलाई मात्रै भन्दैछ यता र उता, यहीँ छ लास, यहीँ छ।
यो गन्ध भएदेखिको घर छोडेर बाहिर बसिरहेछ, के कारणमा भाडामा गएर बसिरहेछ?
4 महिनादेखि घर छोडेर उहाँ गएर बसेको छ, यहीँ छ लास।
उसले गल्ती गरेको छ त यहाँ घर छोडेर गएको छ ऊ।
घर भत्काउनै पर्यो, घर भत्काउनै पर्यो, घर भत्काउनै पर्यो, घर भत्काउनै पर्यो, यहीँ छ लास, घर भत्काउनै पर्यो।
घर त भाँच्नु पर्यो। आफ्नो घर हुँदा हुँदा 2000 3000 कोठा भाडा किन तिर्छ त्यसले? आफ्नो खुदको घर हुँदा हुँदा, आफ्नो खुदको घर हुँदा हुँदा के यो भइरहेछ, रमाइलो लागेको छ यो भाडामा बस्नुलाई उसलाई चाहिँ।
यताबाट खोज न।
आफ्नो घर हुँदा हुँदा उसले केही गल्ती गरेको छ त?
त्यो पुलिस प्रशासनले यहाँ रमाइलो गर्न आउनुभएको तपाईँहरू?
उसले केही केही गल्ती नगरेर ऊ यतिकै भाग्छ? भाग्दैन नि, घर घर चाहिँ भाँच्नै पर्यो।
के घरभित्रै छ, घरभित्रै छ। यो पुलिस त्यही छ, त्यही छ, त्यही घरै भत्काउनु घर भत्काउनै पर्छ।
मान्छे मान्छे त माया जान त गइसक्यो।
घरको मायाले हुँदैन सर, घर भत्काउनै पर्यो।
खन्दा त के अरे खुकुरीहरू लुगाहरू सबै भेटिने, हामीलाई पनि त्यो बातिरहेको छ भित्रै कि हो कि
हामी जाने, हाम्रो छोरा 5 वर्षको छोरा के खायो के
त्यही हो नि त हाम्रो त।
भरेसीहरू अहिले भाइ गयो, उसको ज्वाइँ गइरहेछन् खन्न, उनीहरूले खनिसकेर आए, यहाँ छैन भन्ने प्रमाणित भएर पीडितको छोराहरू खन्ने मान्छे ती छ
भित्र यहाँ बरन्डा
त्यही छ,
त्यहाँ चाहिँ खनिसकेको अहिले।
त्यही छ, त्यही छ। हामीलाई घर भत्काउनै पर्छ, घर भत्काउनै पर्छ,
ऊ त भाइलाई सोध्नु त, उसको भाइलाई, त्यो पीडितको छोरालाई सोध्नु त।
घर भत्काउनै पर्छ, घरभित्रै छ,
अब चाहिँ त्यसो भए के गर्ने त अब अहिले यतिखेर चाहिँ होइन? अब यहाँ त अगाडि हजुर हजुर,
यो भिडियो हामीलाई नखिच्नु अहिले होइन। अब त्यसको पछि प्रतिक्रिया दिन हामीलाई
यताबाट चाहिँ भन्नु न, यता फर्केर त भन्दा भयो नि त, बोल्न त हुन्छ होला नि त।
घर भत्काउनै घर भत्काउनु पर्यो। तपाईँहरू सक्नु भने हामी जाने, फरुवा लिएर हामी जाने घर भत्काउनलाई। हामी जाने, हामी जाने, हामी भत्काउने। तपाईँहरू जानुहोस्, हामी आफै गर्छौँ निर्णय। तपाईँहरू जानुहोस्, हामी आफै भत्काउने। तपाईँहरू जानुहोस्। मान्छे त गनाइराखेको छ, घर भत्काउनै पर्यो।
हाम्रो बाबु
तपाईँहरू जानु, हामी भत्काउँछौँ।
बाबु वहीँ छ, गनाइराखेको छ,
तपाईँहरू जानु, त्यही छ, लास त्यही छ।
हजुर तपाईँ किन नबुझ्नु भएको? हजुर तपाईँ
तपाईँलाई के यहाँ रमाइलो गर्न आउनु भएको छ कि हाम्रो मान्छे खोज्न आउनु भएको छ तपाईँहरू?
किन नबुझ्नु भएको?
घर भत्काउनै पर्छ, त्यही छ लास, गनाइराखेको छ, त्यही छ लास। हामीलाई मान्छे चाहियो। तपाईँहरू सक्नुहुन्न भने हामी जाने भत्काउनलाई, हामी त्यही छ।
दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ राजेशको शव निकै नै लामो समय पश्चात खोज्दा पनि नभेटिसकेपछि आफन्त स्थानीयहरू आक्रोशित बनेका छन्। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ हजारौँको भिड र सुरक्षाकर्मी तैनात हुनुहुन्छ र जेसिबीले निकै नै लामो समयसम्म खोजी कार्य गर्यो, खाडल खन्यो, अन्ततः राजेशको शव हालसम्म पनि भेटिएको छैन। दर्शकबिन